छोरछोरी पाउन सजिलो होला, तर छोरछोरीलाई सत्मार्ग देखाउन यो कदापि सजिलो छैन। त्यो भ्रष्ट पुत्रलाई घरमा राख्नुभन्दा नराख्नु राम्रो, त्यागिदिनु राम्रो भनिएको छ। भनेको एउटा कण होस्, कण। त राजाको छोरो भएर त जन्मेको होलास्, तर त कण होस्, कण, एकदम कण होस्। खेत खनेर हलो जोतेर अनि ती गरिबका बच्चा बच्चीहरू, गरिबका बच्चा बच्चीहरू पनि आउँछन्, ती गरिबका बच्चा बच्चीहरूसँग सँगै पढेर अनि जीवन बनाउनु पर्थ्यो।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
संसारमा प्राय धनीमानीकै छोरछोरीहरू बिग्रने गर्दछन्, भ्रष्ट हुने गर्दछन्। किन? शाहरुख खानको छोरोको उदाहरण त केवल देखिएको एउटा उदाहरण मात्रै हो, नदेखिएका उदाहरणहरू त कति छन् कति छन् संसारमा। लगभग अधिकांश एकाध भाग्यमानीहरू बाहेक अधिकांश धनीमानी सेठका छोरछोरीहरू बिग्रेकै हुन्छन्। अनि विशेष गरी ती छोरछोरीहरू जो जन्मने बित्तिकै सुनको कचौरामा अनि सुनको चम्चाले खान पाउँछन्, अब उनीहरूको त कुरै नगरौँ। त प्रिय महानुभाव, के कारणले गर्दाखेरि धनवान परिवारमा जन्मने, विलासी परिवारमा जन्मने व्यक्तिहरू बिग्रन्छन्? के कारणले गर्दा? त शास्त्रमा एउटै कारण बताइएको छ। त्यो कारण के हो थाहा छ? त्यो कारण हो, जबसम्म व्यक्तिले आफ्नो जीवनमा दुःखको अनुभव गर्दैन तबसम्म उसको हृदय पत्थरभन्दा पनि कठोर हुन्छ भनिएको छ। दुःख नचिनेको व्यक्ति, दुःखको अनुभव नगरेको व्यक्तिको हृदय पग्लिँदै पग्लिँदैन। उसको हृदयमा दयामाया नै हुँदैन, उसको हृदयमा करुणा नै हुँदैन, उसको हृदयमा विनम्रता नै हुँदैन। एउटा मनुष्यलाई साँच्चै मनुष्य बन्नको लागि जुन कुरा चाहिन्छ, जुन जुन गुणहरू चाहिन्छ, ती ती गुणहरू नै हुँदैन जबसम्म व्यक्तिले जीवनमा दुःखको अनुभव लिँदैन। अब धनीमानी सेठका बच्चा बच्चीहरू उनीहरूले जीवनमा कहिले पनि दुःख के हुन्छ, कस्तो हुन्छ केही पनि थाहा पाउँदैनन्। दुःख भने के हो यो थाहा नै हुँदैन, तपस्या भने के हो यो थाहा नै हुँदैन। किन भन्दा चुड्की बजाउने बित्तिकै उनीहरूका मातापिताले उनीहरूको हर इच्छा पुरा गरिदिन्छन्, जे भन्यो त्यही। मेरो जीवनमा एक खुद अनुभव मैले बटुलेको छु। म एकचोटि ब्याङ्कमा गएको थिएँ कुनै एउटा सानो कामले। त्यस ब्याङ्कमा एकजना धनाढ्य पिता आफ्ना पुत्रको लागि भनेर पैसा झिक्दै थिए। अनि पैसा उनले त्यस्तै 40-45 लाखको बिटो झिके ब्याङ्कबाट र त्यसपछि छोरोलाई दिए, त्यही नजिकै बसेको छोरो। अनि छोरोले ड्याडीलाई सोध्यो, ड्याडी कति झिकिदिनु भयो? ड्याडीले भन्नुभयो, बाबु अहिलेलाई 45 लाख झिक्दै। त्यसपछि त्यो छोरो यस्तो रिसायो ब्याङ्कभित्र, हे ड्याडी के गरे त मैले, कहाँ यतिले पुग्छ, हाँ हुँदैन, यतिले पनि पुग्छ, हे म लिन्न, हे मलाई चाहिँदैन भनेर ऊ यस प्रकार ड्याडीसँग रिसायो। अब ड्याडीलाई पनि आफ्नो छोरो प्यारो, बाबु अहिलेलाई यतिले पुर्याउ न, पछि छँदैछ नि, अहिलेलाई यतिले पुर्याउ न। बाउ छोराबिच त्यहाँ कुराकानी हुँदै थियो, छोरो चाहिँ रिसाउने भन्किने, बाउ चाहिँ बाबु यति। यो देखेर मैले त्यो ड्याडीसँग गएर सोधेँ, महोदय हजुरको छोरालाई के कुरामा चित्त बुझेन, हजुरको छोरा वास्तवमा के चाहनुहुन्छ म जान्न सक्छु भनेर मैले सोधेँ। जब मैले यस प्रकार सोधेँ, ती ड्याडीले मलाई बताए, हेर्नुहोस् न बाबु 10 दिनको लागि युरोप घुम्न जाँदैछ, त्यही भएर उसलाई यसो अलिकति पैसाको व्यवस्था गरिदिएको। 10 दिनको लागि युरोप घुम्नको लागि उसलाई 40 लाख दिँदाखेरि ऊ भन्किरहेछ, भन्किरहेछ ऊ। ल हेर्नुहोस्, भन्किरहेछ। Can you imagine? उसको डिमान्ड कति रे? उसको डिमान्ड 80 लाख रे, उसको demand 80 lakh. Can you imagine? So भन्न खोजेको उसको हृदयमा अब त्यो दया नै छैन, माया नै छैन। मेरो पिताले यति दुःख कष्ट गरेर जोड्नु भएको धन, अब यो धनको कुनै उसलाई अर्थ नै हुँदैन कि वास्तवमा त्यो कागजको टुक्रो, त्यो चाहिँ पात हुन्छ नि, पात हो, त्यो पात समान हुन्छ उसलाई। ए मेरो बाउले के गरेर? त्यस कारणले गर्दा पहिले पहिले वैदिक प्रथा के हुन्थ्यो भन्दाखेरि चाहे राजाको छोरो नै किन नहोस्, ऊ जङ्गलवासी गुरुको शरणमा गएर अध्ययन गर्नु पर्थ्यो र प्रत्येक दिन गुरुको प्रसन्नताका लागि भिख माग्नको लागि दैलो दैलोमा जानु पर्थ्यो। पहिलेको व्यवस्था यो कति साइन्टिफिक व्यवस्था हो र कति कल्याणकारी व्यवस्था हो भन्ने कुरा आज मानिसहरूलाई थाहा छैन। राजाको छोरो पनि भिख माग्न भनेर भिक्षाम देई भनेर जानु पर्थ्यो। हेर्नुहोस्, अनि भिक्षा माग्न जाँदा अब भिक्षा दिनेले त यो राजाको छोरो यो अरू कसैको छोरो त्यो छ्यान विचार राख्दैन। भिक्षा दिनेहरूले गाली गर्छन्, कतिपयले कुट्छन् पनि, कतिले के के अपशब्द बोल्छन्, अनेक भन्छन् नि। त यो भिक्षा माग्नाले के हुन्छ? अब विनम्रता आउँदछ। हेर्नुहोस्, विनम्रता आयो। त आजकल मानिसहरूसँग यो विनम्रता हुँदैन, आजकलका छोरछोरीहरूसँग यो विनम्रता हुँदैन। स्कुल कलेजमा पनि एकदम सेठ हिरो स्टाइलिस भएर पढेका हुन्छन्, अनि अब बाबाआमाको घरमा त राजै हुने भइहाले, कहाँबाट विनम्रता आउँछ? यो सिक्ने कुरा हो नि त विनम्रता। जब व्यक्तिमा विनम्रता आउँदैन तब उसमा के असल गुण हुन्छ? केही असल गुण हुँदैन। त पहिले पहिले राजाका छोराहरूलाई पनि विनम्रताको पाठ सिकाइन्थ्यो 25 वर्षसम्म। तँ कोही नै होइनस्, तँ भनेको एउटा कण होस्, कण। त राजाको छोरो भएर त जन्मेको होलास्, तर त कण होस्, कण, एकदम कण होस्। त्यस कारणले त कण बन, कण, जा भिख माग्न जा। गुरुले यस प्रकार आदेश दिनुहुन्छ। त्यहाँ उसले दादागिरी देखाउन पाउँदैन आश्रममा गएर, म राजाको छोरो राजकुमार। अरे त जोसुकै होस्, तर राजाको छोरो होस् वा जगतपतिको नै छोरो किन नहोस्, तर त कण होस्, कण, जा भिख माग्न जा। जब गुरुले यस प्रकार भिख माग्न पठाउनुहुन्थ्यो र यदि उसले भिक्षा ल्याउन सकेन, मानव मानिसहरूले दिएनन् उसलाई भिक्षा, अब त्यस दिन ऊ भोकै बस्नु पर्थ्यो, भोकै बस्नु पर्थ्यो। जबसम्म गुरुले उसलाई खाने आदेश दिनुहुन्न थियो तबसम्म उसले खाँदैन थियो, खान पाउँदैन। यो आश्रमको नियम हो, पहिले पहिलेको नियम। अनि यस प्रकार विनम्रताको शिक्षा, दुःख कष्टको शिक्षा, जब अरूको शासनमा एकदमै भिखारी भएर, एकदमै फकीर भएर गुरुको आश्रममा लगाउनको लागि लुङ्गी, अरे राज पोसाक त तेरै महलमा छोडेर आइज, फालेर आइज, यहाँ त्यो राज पोसाक चल्दैन, यहाँ लुङ्गी चल्छ, लुङ्गी। गुरुले उसलाई लुङ्गी लगाइदिन्थे। अनि त्यसपछि आएर यस प्रकार खेतीपाती गर्नु पर्थ्यो। गुरुको आश्रममा बसेर एकदमै नीच दास के, एकदमै नीच दास बनेर सेवा गर्नु पर्थ्यो 25 वर्षसम्म। किनभने प्राय मानिसहरू 25 वर्षसम्म उनीहरूको अहङ्कार एकदमै यहाँसम्म आउँदछ कि, त्यसपछि आउँदैन। मेन 25 वर्षको समय हो ज्यादा मानिसहरूमा अहङ्कार चरमचुलीमा पुग्ने। त्यही भएर शास्त्रमा थाहा छ, शास्त्रमा सबै साइकोलोजी थाहा छ मनुष्यको। त्यस कारणले गर्दा 5 वर्षदेखि 25 वर्षको उमेरसम्म चाहे राजाको छोरो होस् वा जोसुकैको छोरो होस्, गुरुको आश्रममा गएर नीच दास भएर कठोरभन्दा कठोर सेवा गरेर, खेत खनेर, हलो जोतेर, शास्त्र पढेर, अनि ती गरिबका बच्चा बच्चीहरू, गरिबका बच्चा बच्चीहरू पनि आउँछन्, ती गरिबका बच्चा बच्चीहरूसँग सँगै बसेर पढेर अनि जीवन बनाउनु पर्थ्यो। आजकल त धनीमानीका छोरछोरीहरू कहाँ गरिबका छोरछोरीहरूसँग पढ्छन्। अरे युरोप अमेरिका महिनाको 10 लाख 15 लाख फी बुझाउनु पर्ने स्कुलमा हेर्नुहोस्। अनि कहाँबाट विनम्रता आउँछ, कहाँबाट हृदय पग्लिन्छ, कहाँबाट मन नम्र हुन्छ, अनि कहाँबाट अरूको दुःख बुझ्न सक्छन्? जब गुरु आश्रममा यस प्रकार विनम्र सेवा गरेर जब राजाको छोरो 25 वर्ष पुग्दछ, त्यसपछि ऊ मान्छे बन्दछ, त्यसपछि ऊ जोसँग पनि झुक्छ। अब आजकल त के छ, आजकल त जब कलेज युनिभर्सिटी पढेर चाहिँ सर्टिफिकेट लिएर आउँछ, उसको टाउको यस्तो हुन्छ, आमामामामा, अब त ऊ संसारको भगवान, खुट्टा ढोक, ए खुट्टा ढोक, म युनिभर्सिटी टपर, खुट्टा ढोक, ए सलाम ठोक, ए चिनाछस् म को हुँ, कसको छोरो हुँ थाहा छ? आमा आज त यस्तो छ। कहाँबाट आउँछ विनम्रता? त वर्तमान समयमा न मातापिताले छोरछोरीहरूलाई शिक्षा दिन जान्छन्, मातापिता आफै छोरछोरीहरू गलत बाटोमा लागुन् भन्छन्। मेरा छोरछोरीहरू आधुनिक बनुन्, मेरा छोरछोरीहरू चाहिँ स्टाइलिस बनुन्, भोगी बनुन्, रोगी बनुन्। तर त्यो समयमा त्यो हुन्न थियो।
त्यो समयको अब अहिले केवल हामी कथा मात्र गर्न सक्छौँ, हामी त्यो समयलाई दोहोऱ्याउन त सक्दैनौँ। तर पनि सामान्य शिक्षा लिउँ कि सुखमा मातेपछि, सुखमा जब व्यक्ति मातिन्छ त्यसपछि ऊ भ्रष्ट हुन्छ हुन्छ हुन्छ। सुखको स्वभाव कस्तो हुन्छ भन्दाखेरि व्यक्तिलाई नष्ट गराउने हो गराउने हो कि। त जब व्यक्तिले जीवनमा तपस्या गर्दछ, त्यसकारणले त हाम्रो शास्त्रमा बताइएको छ, भलै तिमी सुखी हौ, भलै तिमी जगतको सम्राट नै किन नहौ, तिमीले तपस्या गर्नुपर्छ। तपो दिव्यम पुत्रका येन सत्यम। ऋषभदेव महाराजले भागवतमा आफ्ना 100 पुत्रहरूलाई, राजा हुनुहुन्थ्यो, जगतकै राजा हुनुहुन्थ्यो, तर पुत्रहरूलाई आदेश दिनुभयो, हे पुत्रहरू हो, घमण्ड नगर कि तिमीहरू राजाका छोराहरू हौ भनेर। तिमीहरू तपस्या गर, कठोर तपस्या गर र तिमीहरूले भगवानलाई प्राप्त गर, यसैमा तिमीहरूको कल्याण हुन्छ। तिमीहरू यो राज्य सुख, यो सुखको पछाडि नभुल। ऋषभदेव महाराजले आफ्ना 100 छोराहरूलाई यस्तो शिक्षा दिनुभयो, तिमीहरू त्यागी बन, तिमीहरू तपस्वी बन, किनभने यसैबाट तिमीहरूले ब्रह्म सुख प्राप्त गर्दछौ, भगवत प्राप्ति गर्दछौ। यो हो वास्तवमा। पहिले पहिले यस्तो शिक्षा हुन्थ्यो, मातापिताले वैराग्यको शिक्षा दिन्थे, त्यागको शिक्षा दिन्थे, तपस्या कसरी गर्ने यो सिकाउँथे। तर अहिले मातापिताले भोग कसरी गर्ने, ड्रग्स कसरी ल्याउने, सिगरेट कसरी पिउने, विषय जीवन कसरी बिताउने यो सिकाउँदछन्। यो आवश्यक छैन कि किताब पल्टाएर सिकाउनु पर्दैन, आफ्नो आचरणबाट सिकाउने हो। पहिला आफ्नो आचरण सच्चा गर्नुपर्दछ, त्यसपछि अरूको आचरण सच्चा गर्न सकिन्छ। त आज कसैको आचरण सच्चा छैन। त हामी देख्न सक्दछौँ, अरे सबैतिर सन्तानहरू कस्तो कस्तो भइरहेछन्, अब हेरौँ न। त शास्त्रमा बताइएको छ, जुन पुत्र हरिको भक्त पनि छैन, ज्ञानी छैन, त्यो पुत्र भनेको मूत्र समान हो भनिएको छ। अरे मूत्रको कुनै प्रयोजन हुँदैन। त्यसै गरी त्यस्तो पुत्र जो हरिभक्त छैन, धार्मिक छैन, त्यसको कुनै प्रयोजन छैन। शास्त्रमा त यतिसम्म बताइएको छ, जसरी यो जुन आँखा बिग्रिएको आँखा राख्नुभन्दा झिकेर फाल्नु राम्रो, त्यसै गरी त्यो भ्रष्ट पुत्रलाई घरमा राख्नुभन्दा नराख्नु राम्रो, त्यागिदिनु राम्रो भनिएको छ। किन भन्दा त्यो पुत्रले जसरी एउटा कुहिएको आलुले सबै आलुलाई कुहाउँदछ, त्यसै गरी त्यो भ्रष्ट पुत्रले भोलि सम्पूर्ण कुल, माता पिता सबैको इज्जत पानीमै मिलाइदिन्छ, आफ्नो कुललाई नष्ट गरिदिन्छ, नरक पनि लिएर जान्छ भनिएको छ। हेर्नुहोस् शास्त्रमा त हामीले उदाहरण देख्न सक्दछौँ, धेरै उदाहरण कि छोरछोरीको बदमासीद्वारा पुरा वंश नै नाश भएको, धन सम्पत्ति पुरा नष्ट भएको, पुरा एकदमै भिखारी हुनु परेको मातापिता र इज्जत पनि पानीमै मिलेको पनि हामी देख्न सक्दछौँ। किन? छोरछोरी पाउन सजिलो होला, तर छोरछोरीलाई सत्मार्ग देखाउन यो कदापि सजिलो छैन।